नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले एक वडा एक पार्कको उद्देश्य अनुरूप मातहतका सम्पूर्ण वडाहरूमा पार्क निर्माणलाई क्रियाशील गराइरहेको छ। सम्पन्न भइसकेका छन्, कति बन्ने चरणमा पनि छन्। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 17 इन्द्राणी मन्दिर परिसरमा पार्क निर्माणका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले शिलान्यास गर्नुभएको प्रसङ्गबाट गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 17 अन्तर्गत इन्द्रायणी मार्गमा पार्क निर्माणका लागि शिलान्यास गरिएको छ। इन्द्रायणी मन्दिरको पश्चिम उत्तरतर्फ विष्णुमती नदी किनारको सार्वजनिक जग्गामा इन्द्रायणी पार्क निर्माणका लागि शिलान्यास गरिएको हो। महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सोमबार पार्कको शिलान्यास गर्नुभयो। पार्क शिलान्यास पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरपालिकाका प्रमुख शाक्यले एक वडा एक पार्कको नीति अनुसार महानगरपालिकाले मातहतका प्रत्येक वडामा पार्क निर्माणलाई तीव्रता दिएको बताउनुभयो। जग्गाको उपलब्धताका आधारमा कतिपय वडामा एकभन्दा बढी पार्क निर्माण गरिएको र यसले सार्वजनिक जग्गाको संरक्षण साथै हरियाली प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेको उहाँको भनाइ थियो।
त्यसैले जहाँसम्म काठमाडौँ महानगरपालिकाले अहिले हरियाली काम गर्ने, हामीले काठमाडौँ महानगरपालिकाको कार्यपालिका नगरसभाले निर्णय गरेका छौँ, हरेक वडामा कम्तीमा पनि एउटा पार्क बन्नुपर्छ है। हरेक वडामा एउटा पार्क बन्नुहुन्छ। जहाँ खुल्ला क्षेत्र बढी छ त्यहाँ धेरैवटा पार्क बन्यो। तर भित्री सहरमा खुल्ला क्षेत्र छैन, कहीँ 3 आना कहीँ 4 आना होला, कहीँ 1 रोपनी होला, कहीँ 2 रोपनी होला, त्यहाँ पनि हामीले पार्क बनाउन सक्छौँ। सानो ठाउँमा पनि पार्क बनाउनु पर्छ भनेर हामीले मान्यता दिएका छौँ। त्यही अनुसार काठमाडौँ महानगरपालिका 32 वडामा हामीले पार्क बनाइरहेका छौँ। सबैभन्दा बढी 4 नम्बर वडामा 15वटा पार्क बन्यो। धेरै ठाउँमा हामीले यस्तो बनायौँ, अरबौँ पैसा हामीले यो पार्कमा मात्र लगाइसकेका छौँ। यही मात्र बागमती विष्णुपति कोरिडोरतिर हामीले पार्क बनाउने अभियानै चलाएका छौँ। समग्र रूपमा विष्णुमती किनारलाई हरियाली बनाउने, अब ठुलो संरचना बनाउन पाइँदैन, भौतिक संरचना बनाउन पाइँदैन, मापदण्ड अनुसार भौतिक संरचना नबनाउने हरियाली कायम गर्ने हामीले अभियान सञ्चालन गरेका छौँ। अहिले यही बाटो तलतिर गऱ्यो भने हामीले पार्क बनाउने गरिरहेको छौँ। तलतिर 12 वटादेखि नै माथि हामीले पार्क बनाउन ल्याएर माथिसम्म हामीले पार्क महानगरको क्षेत्रसम्म पार्क बनाउने अभियान चलाएका छौँ। कतिपय ठाउँमा अहिले तपाईँले हरियाली पाउनुहुन्छ, दायाँ बायाँ हेर्नुहोस्, हिजोको तुलनामा धेरै सफा पाउनुहुन्छ।
जनप्रतिनिधिको आगमन पश्चात महानगर क्षेत्रमा भएका विकासबारे चर्चा गर्नुहुँदै प्रमुख शाक्यले काठमाडौँको मौलिकता कायम राख्दै महानगरवासीको विकासप्रतिको माग सम्बोधन गरिएको बताउनुभयो। काठमाडौँ प्राचीन र मौलिक सहर भएकाले यसको स्वरूपमा परिवर्तन नआउने गरी आधुनिक विकासका कार्य गरिएको उहाँको भनाइ थियो।
र काठमाडौँ महानगरपालिकामा हामी आउँदाखेरि कस्तो अवस्था थियो, अहिले के परिवर्तन भयो, यो मूल्याङ्कन तपाईँले गर्नु। हामीले अलिअलि परिवर्तन त गर्यौँ, तर परिवर्तन भनेको हामीले काठमाडौँलाई काठमाडौँ नै बनाउन चाहेका छौँ है। काठमाडौँ अरू सहरसँग दाज्दैन। काठमाडौँ एउटा ऐतिहासिक सहर हो। विश्वका अहिले राम्रा सहरभन्दा पहिला नै व्यवस्थित सहर थिए। उनीहरूभन्दा पुरानो, उनीहरूभन्दा व्यवस्थित, उनीहरूभन्दा वैज्ञानिक सहर थियो। र काठमाडौँ सहर ऐतिहासिक सहर र त्यो बेला साइकल समेत नहुँदाखेरि बनेको सहर। अब हामी गाडी खोज्छौँ, बालभित्र गाडी छिराउन खोज्छौँ, चोकभित्र गाडी छिराउन खोज्छौँ, गल्लीभित्र गाडी छिराउन खोज्छौँ। जुन बेला हाम्रो सहर बस्दाखेरि साइकल समेत पनि थियो भन्दाखेरि त्यो बेला नै बनिसकेको सहरलाई अब हामी के गर्छौँ भने पूर्वाधार खोज्छौँ।
कार्यक्रममा पूर्व मन्त्री सुशील कुमार श्रेष्ठले महानगरले लिएको पार्क निर्माणको नीति प्रशंसनीय रहेको भन्दै निर्धारित समयमा नै पार्क निर्माणका लागि शुभकामना व्यक्त गर्नुभयो।
यो जुन पार्कको निर्माण भइराखेको छ, यो पार्कको चाहिँ नि अलि चाँडै नै निर्माण सम्पन्न भइदियोस् र हामीले पनि चाहिँ नि यो पार्कमा चाहिँ नि रमाउने मौका मिलोस् भन्ने म यहाँ महानगरपालिकाका मेयर साहबदेखि लिएर वडा अध्यक्षज्यू समेतलाई चाहिँ नि म हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै।
कार्यक्रममा वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धरले पुरातात्विक तथा धार्मिक महत्त्वको यस वडामा सम्पदा संरक्षणसँगै हरियाली प्रवर्धनलाई पनि प्राथमिकतामा राखिएको बताउनुभयो। शिलान्यास गरिएको सँगै निर्माण सम्पन्न र निर्माणाधीन गरी हाल वडा क्षेत्रमा 6वटा पार्क रहेको वडा अध्यक्ष मानन्धरको भनाइ थियो।
काठमाडौँ महानगरपालिका भित्र रहेको कोर वडा मध्येको यो 17 नम्बर वडा नै हो। 17 नम्बर वडा नै हो र 17 नम्बर वडाको एउटा पुरातात्विक महत्त्व रहेको वडा भएको कारणले गर्दाखेरि यहाँ मन्दिर र बाहाबहीहरू त छँदैछ, त्यसको लगायत पनि हामी यसको सौन्दर्यले भर्नको लागि चाहिँ यो ठाउँमा अहिले 6वटा पार्कहरू छन् र 6वटा पार्कमध्ये 2टा पार्कहरू बनिसकेको अवस्था छ भने 4वटा पार्कहरू निर्माण भइरहेको अवस्था छ। जस्तै कि आज फेरि हामी एउटा नयाँ पार्कको रूपमा यो गौरवमय ठाउँ जहाँ चाहिँ विष्णुमती छ, त्यो विष्णुमतीको किनारमै गएर चाहिँ हामीले यो आज पार्कको शिलान्यास गरेको छ।
वडा क्षेत्रमा पार्क निर्माण गर्दै गर्दा त्यस स्थानको मौलिकता झल्कने र बहुउपयोगी उद्देश्यका साथ निर्माण गरिएको वडा अध्यक्ष मानन्धरले बताउनुभयो। पार्क निर्माण पश्चात सार्वजनिक जग्गाको संरक्षणसँगै वडाको सौन्दर्यीकरण वृद्धि हुने उहाँको भनाइ थियो।
यो ऐतिहासिक महत्त्व लिएको चाहिँ यो पार्क बन्दैछ। यहाँ सबै संस्कृति, परम्परा र प्रकृतिसँग जोडिएर चाहिँ यो पार्क बनाइएको अवस्था छ। एउटा चाहिँ हामीलाई आवश्यक पर्ने विश्राम घर बन्छ, त्यसपछि आएर चाहिँ हामीलाई अति आवश्यक चाहिँ यसमा चाहिँ एउटा चाहिँ टोयलेट पनि बन्छ र त्यो लगायत चाहिँ यहाँ व्यायाम स्थलको रूपमा चाहिँ खुला व्यायाम ठाउँ पनि बन्छ भने रमणीय दृष्टिकोणले फुलहरू र चाहिँ यहाँ चाहिँ यो सिटु घाँसहरू पनि राख्ने चाहिँ काम हुन गइरहेको छ। र एउटा अर्को महत्त्वपूर्ण चाहिँ पार्क हामी भन्छौँ धोबीचौरमा छ, जहाँ चाहिँ हिजोदेखि परम्परागत रूपमा चाहिँ चलिरहेको चाहिँ पार्क छ ढुङ्गेधारा। ढुङ्गेधारा यो मानव सभ्यतासँग जोडिएको ठाउँ, त्यो ठाउँमा पनि अहिले पार्क बनिरहेको अवस्था छ। यो पार्क चाहिँ अहिले हामी 33% सकियो भन्नुपर्छ, किनभने महानगरपालिकाले दिने पैसामध्ये 3 किस्ताहरू पाइनेछ र एक किस्ताबाट हामीले सम्पन्न गरिसकेका छौँ भने अब दुईवटा किस्ता संरचनागत रूपमा चाहिँ त्यहाँ निर्माण भइरहेको अवस्था भने अर्को चाहिँ हाम्रो यही किनारा यो डल्लोतिर छ, त्यो चाहिँ अहिले करिब करिब हामी सम्पन्न गरिसकेको छौँ भने यसैको फेरि दायाँतिर पनि एउटा सानो विश्राम पार्क रूपमा चाहिँ अहिले बनाइरहेको अवस्था छ।
महानगरपालिका मार्फत कार्यान्वयन भइरहेको इन्द्रायणी गुरु योजना कार्यक्रममा समेटी पार्कको निर्माण गर्न लागि छ। गुरु योजना अन्तर्गत इन्द्रायणी परिसरमा सत्तलहरू साथै अन्य सम्पदाहरूको निर्माण भइरहेको र यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी पार्क निर्माण अघि बढाइएको महानगरको सार्वजनिक निर्माण विभागका प्रमुख रामबहादुर थापाले बताउनुभयो।
यो इन्द्रायणी गुरु योजना क्षेत्रभित्रकै एउटा चाहिँ अङ्ग हो। यो इन्द्रायणी परिसरमा चाहिँ विभिन्न किसिमका सत्तलहरू, त्यहाँ द्वीपहरू, मन्दिरहरूको चाहिँ प्रोग्राम छ। त्यस अन्तर्गत सत्तल निर्माण भइरहेछ र त्यसको माथिल्लो सिरानमा भनौँ न, त्यो इन्द्रायणी गुरु योजनाको नर्थ पोइन्टमा चाहिँ पार्कको निर्माण हामी गर्न गइरहेछौँ। यो यही आर्थिक वर्षभित्रै हामी सम्पन्न गर्छौँ।
नदी किनाराको जग्गा संरक्षणसँगै हरियाली प्रवर्धनका लागि महानगरपालिकाले बागमती तथा विष्णुमती नदी किनारमा पार्क निर्माणका कार्य गर्दै आएको छ। सोही अनुसार नै विष्णुमती नदी किनारको 2 रोपनी 8 आना 3 पैसा क्षेत्रफल बराबरको जग्गामा पार्क निर्माण हुँदैछ। पार्कमा खुल्ला क्षेत्रसँगै सत्तल, अपाङ्ग मैत्री शौचालय, ढुङ्गेधारा लगायतका संरचना निर्माण गरिने सार्वजनिक निर्माण विभागका प्रमुख थापाको भनाइ छ।
यो वास्तवमा काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गा संरक्षण, हरियाली प्रवर्धन जुन नीति छ त्यो अन्तर्गत यो नदी किनारको जग्गाहरूको संरक्षण गर्ने कार्यक्रम हो। त्यस अन्तर्गत यो इन्द्रायणीमा चाहिँ विष्णुमती नदीको किनारमा यो करिब करिब 2 रोपनी 9 आना जग्गामा चाहिँ हामी पार्क बनाउन गइरहेका छौँ। यसमा पार्कको चाहिँ यो हरियाली सँगसँगै यसमा एउटा सत्तल हुन्छ, त्यसपछि गएर एउटा चाहिँ सार्वजनिक शौचालय जुन चाहिँ महिला पुरुष र युनिभर्सल भनौँ अपाङ्ग मैत्री समेत शौचालयको व्यवस्था हुन्छ। ढुङ्गे धाराहरू यहाँको प्राचीन चाहिँ जुन हाम्रो ऐतिहासिक ढुङ्गे धाराहरू छ त्यसको एउटा स्वरूप यहाँ ढुङ्गे धाराको पनि व्यवस्था हुन्छ। सँगसँगै यसमा चाहिँ सार्वजनिक चाहिँ जिम, ओपन जिम जुन चाहिँ यङ चाहिँ जेनेरेसनहरूलाई एक्सर्साइज गर्नको लागि बिहान बेलुका आएर आफ्नो चाहिँ शारीरिक तन्दुरुस्ती चाहिँ कायम गर्नको लागि जिमको पनि व्यवस्था हुन्छ।
1 करोड 80 लाख लागत अनुमान गरिएकोमा मूल्य अभिवृद्धि कर सहित 1,22,26,823 रुपैयाँ 55 पैसा लागतमा पार्कको निर्माण गरिँदैछ।
पार्क निर्माणका लागि महानगरको सार्वजनिक निर्माण विभाग मार्फत गत असोज 4 गते सम्झौता गरी मङ्सिर 7 गते कार्यादेश दिएको छ। विक्रम सम्वत 2079 असार 15 गतेभित्र सम्पन्न गर्ने गरी पार्क निर्माणको जिम्मा जालपा निर्माण सेवा एन्ड सप्लायर्सले पाएको छ। पार्क शिलान्यास पश्चात महानगरका प्रमुख शाक्यले इन्द्रायणी गुरु योजना कार्यक्रमको स्थलगत अवलोकन गर्नुभएको थियो। सो क्रममा उहाँले इन्द्रायणी परिसरभित्र निर्माणाधीन संरचनाहरूको बारेमा जानकारी लिनुभयो। चालु आर्थिक वर्षमा महानगरपालिकाले 22वटा पार्क निर्माणको योजना लिएको छ। यीमध्ये 8वटा पार्क शिलान्यास पश्चात निर्माणको चरणमा छन्। अन्य पार्क खरिद प्रक्रियामा छन्। गत आर्थिक वर्षबाट 25वटा पार्क हालसम्म निर्माणाधीन छन्। मातहतका ओडाहरूमा पार्क निर्माण गरी हरियाली संरक्षणलाई प्राथमिकतामा राख्दै आएको महानगरपालिकाले यस कार्यमा अन्य छिमेकी पालिकाहरूसँग समेत सहकार्य गरेको छ। सहकार्य अन्तर्गत वातावरणीय पक्ष प्रवर्धनका लागि महानगरपालिकाले नगर नगर साझेदारी कार्यक्रम मार्फत उपत्यकाका अन्य नगरपालिकाहरूलाई आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ। महानगरको यो सहयोग नगरभित्र विशेषतः वातावरण, सम्पदा र पर्यटन क्षेत्रलाई उकास्ने किसिमका परियोजनाहरू छनौट गरी सार्वजनिक जग्गा संरक्षण, हरियाली प्रवर्धन, उद्यान निर्माण तथा सम्पदा संरक्षणका क्षेत्रमा केन्द्रित रहेको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले महानगरपालिकामा हरियाली प्रवर्धन गर्नको लागि आर्थिक वर्ष 2078-79 का लागि योजना नै तर्जुमा गरेर हरेक वडामा पार्क निर्माण गर्ने र त्यसलाई संरक्षण गर्ने, सार्वजनिक जग्गामा पनि संरक्षण गरेर त्यसलाई पार्कका रूपमा विकसित गर्ने, ज्येष्ठ नागरिक पार्क निर्माण गर्ने अभियानमा जुटिरहेको छ। यसै सन्दर्भमा वडा नम्बर 17 मा पनि पार्क निर्माणका लागि शिलान्यास गरिएको प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र बिहान 10 बजे पुनः प्रसारण हेर्न नबिर्सनुहोला। नमस्कार।